कुरा गर्नका लागि म आज आएको छु। यो माटो, जुन माटोमा हामी उभिएका छौँ, यही माटो हो हाम्रो पहिचान, यही माटो हो हाम्रो राष्ट्रियता, यही माटो हो हाम्रो स्वाभिमान, यही माटो हो हाम्रो अधिकार। त्यो माटो हामीले यसपालि अन्जुलीमा उठाएर चुनाव चिन्ह माटो लिएर चुनाव लडिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। लोकतन्त्र हो यो, लोकतन्त्रको पक्षपाती हामी, लोकतन्त्रको पक्षमा हामी उभिने नेपाली जनताको आवधिक निर्वाचनबाट, आवधिक मताधिकारबाट सरकार गठन गरिनुपर्छ भन्ने कुरामा हामी श्रम संस्कृति पार्टी विश्वास गर्दछ। अब यो 21 गते चुनाव हुँदैछ। यो चुनावमा नेपाली जनताले कुन पार्टीलाई, कुन व्यक्तिलाई, कस्ता उम्मेद्वारलाई चुन्छन् त भन्ने विषय यतिखेर हाम्रो अगाडि छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले चुन्दाखेरि इमान्दार मान्छेलाई चुन्नुहोस्, जसले भोलिको दिनमा तपाईँलाई धोका दिँदैन, देश र जनतालाई धोका दिँदैन। देशलाई माया गर्ने, देशको भक्तिभाव गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, ताकि उसले देश छोडेर जाँदैन, देशलाई माया गरिरहन्छ र देशलाई माया गर्न सिकाउँछ। त्यस्ता मान्छेलाई चुन्नुहोस् जो मान्छे पौरखमा विश्वास गर्छ, गफले होइन काम गरेर खानुपर्छ भन्ने कुराले ऊ हिँडेको छ, बाँचेको छ, त्यस्तो मान्छेलाई चुन्नुहोस्, ताकि त्यसले भोलिको दिनमा दलाली गरेर आफ्नो जिउ पाल्दैन। यो देश त्यस्ता मान्छेको तपाईँको चाहिँ नि जिम्मामा तपाईँहरूले सुम्पनुपर्छ जो मान्छे दूरदर्शी होस्। आजको 50 वर्ष पछाडि के हुन्छ त बेलटारमा, आजको 100 वर्ष पछाडि नेपालमा के हुन्छ त भन्ने कुराको प्रक्षेपण गरेर त्यो खालको दूरदर्शी मान्छे यदि तपाईँको अगाडि आएको छ भने त्यस्ता मान्छेलाई तपाईँले भोट दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोल्दा बोल्दा स्वर सुकेको छ, त्यसो भएको कारणले गर्दाखेरि आज म गीत गाउन नसक्ने अवस्थामा छु। आज मैले यहाँ गीत गाएँ कराएँ भने फेरि भोलि पर्सिको मेरो तपाईँको सम्बोधन हुन नसक्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि मैले गीत गाइनँ, गाउन लगाइनँ।
मेयर साहब एउटा त गीत गाउनुपर्छ बेलटारमा आएर।
यहाँहरू भरे नाच्नु चाहिँ पर्छ, भरे नाच्नु चाहिँ पर्छ।
मेयर साहब एउटा त गीत गाउनुपर्छ।
यहाँहरू सबैजनालाई म यो पनि जानकारी गराउन चाहन्छु, यतिखेर यो देश कतै गुम्छ कि भन्ने पिरले, यो देश कतै रहँदैन कि भन्ने पिरले, यो देश कतै कसैले तपाईँको छैन लगेर पो जान्छ कि भन्ने पिरले हामी सुतेका छैनौँ, कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई म एउटा प्रश्न गर्न चाहन्छु, यो देश तपाईँलाई चाहिन्छ? यता पछाडि बस्नेहरूले चाहिँ के भन्छ, चाहिन्छ? यसो गरिदिनु त आवाज त सुनिँदैन, चाहिन्छ भने चाहिने जतिले यसो भनिदिनु त। हो, यो देश हामीलाई चाहिन्छ है। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनुपर्छ, अब यो देश बनाउनुपर्छ। अनि दुईटा मुद्दा छ हाम्रो, थुप्रै थुप्रै छ। बुँदागत रूपमा हेर्दाखेरि थुप्रै थुप्रै कुराहरू, शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, यस्तो बाटो बनाउँछौँ भन्छौँ, तर मूलभूत हिसाबले हेर्दाखेरि दुईवटा राजनीतिक मुद्दा हाम्रो अगाडि छ। नम्बर 1मा यो देशलाई बचाउने, नम्बर 2मा यो देशलाई बनाउने है। देशलाई बचाउनु चाहिँ पहिलो नम्बरको हाम्रो मुद्दा हो श्रम संस्कृतिको। यो देशमा विदेशी चलखेल धेरै भयो, विदेशीले हामीलाई फाटेको जुत्ता जस्तो गरेर बदलिरहन्छ, कहिले यो पार्टीलाई बदल्छ, कहिले त्यो पार्टीलाई बदल्छ। जस्तै हाम्रो पाउमा भएको जुत्ता फाटेपछि हामी फाल्छौँ कि फाल्दैनौँ? यी दल, यो देशका दलहरू विदेशीको जुत्ता हुनुहुँदैन भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउनका लागि यही माटोबाट उम्रेको है, तपाईँको बेलटारको माटोबाट उम्रेको, नेपालको माटोबाट उम्रेको विचारसहित अगाडि बढेको एउटै मात्रै पार्टी छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी। हामी 200 वर्ष अगाडि कार्ल मार्क्सले जर्मनीमा के गर्नुभयो भन्ने कुरा गर्दैनौँ। हामीले तपाईँको छैन के अरे रसियामा लेनिनले कस्तो क्रान्ति गर्नुभयो, चीनमा माओ सेतुङले के गर्नुभयो भन्दैनौँ है। हामी यो वाद र त्यो वाद भन्दैनौँ। हामी भन्छौँ यो देशको ढुङ्गाको वाद, यो देशको माटोको वाद, तपाईको घर घुरेनको बात, तपाईको बारीको बात, तपाईको खेतको बात, तपाईको जीवनको बात, तपाई हाम्रै समाज छ र छरछिमेकको बात, त्यो हो तपाईको चाहिँ श्रम संस्कृति। स्वदेशी विचार लिएर उभिएको एउटा स्वदेशी पार्टी हो यो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो पार्टीमा यहाँहरूले यसपालि भोट हाल्नुहोला। कारण धेरै छन्, थुप्रै कारण म यहाँ केलाएर जान भ्याउँदिनँ, आवश्यक पनि छैन होला, बोल्दै आएकै कुराहरू दोहोरिन्छन् कतिपय। तर म यति चाहिँ भन्न चाहन्छु, यो देशलाई गरिखाने देश, यो देशलाई आफ्नै खुट्टामा उभिने देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि त्यसो हो भने गफले देश बन्दैन। यहाँ उभिएर मैले 20 घन्टा भाषण गरेर, 25 घन्टा भाषण गरेर, 6 महिना भाषण गरेर देश बन्नेवाला छैन। देश बन्ने हो दुईवटा हात चलाएर देश बन्छ, काम नगरी देश बन्दैन। धेरैले भन्छन् ए ढुङ्गा बोकेर मात्रै देश बन्छ भनेर कतिलाई चाहिँ त्यो खालको भनिदिएको छ बिचरा हाम्रा मसिना युवाहरू त्यसो भन्छन् घरिघरि। त्यो चाहिँ कुतर्क हो, उसले आफैले त भनेको होइन, अरूले त्यसो भन्न लागेको होइन। म बुझ्दछु त्यो, राम्रो बुझौँ है, काम नगरी देश बन्दैन है। हामीले आज चाहिँ नि तपाईँको प्रत्येक परिवारबाट एउटा सदस्यलाई विदेश पठाएका छौँ। विदेशबाट भित्रिएको रेमिटेन्सले देश चलिराखेको छ। यदि परदेशीले हामीलाई 1 महिना 2 महिना मात्रै पैसा पठाएन भने हामीले हाम्रो केटाकेटीको फी तिर्न सक्दैनौँ, चामल किनेर खान सक्दैनौँ, दाल किनेर खान सक्दैनौँ। एक सरो लुगा फाटेपछि अर्को सरो लुगा हामी फेर्न सक्दैनौँ। हाम्रा ती आदरणीय परदेशी दाजुभाइ दिदीबहिनीहरूले परदेशमा गएर के गर्छन्? श्रम गर्छन् कि गर्दैनन् त्यहाँ? हो। अनि यो देशमा चाहिँ श्रम गर्दा नहुने, विदेशमा गएर मात्रै श्रम गर्नुपर्छ भन्ने कुनै त्यस्तो बाध्यता, कुनै त्यस्तो मान्यता हो र हाम्रो? त्यसो भएको कारणले गर्दाखेरि यही देशमा श्रम गर्यौँ भने यही देशमा हामी उद्यमी बन्न सक्छौँ। यही देशमा उद्यमी बन्ने वातावरण श्रम संस्कृतिको सरकारले बनाउनेछ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले भोट दिएर हामीलाई पठाउनुहोस्। हाम्रो तपाईँको पूर्वदेखि पश्चिमसम्म उठाएका हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ भोट हालेर हाम्रो उम्मेदवारलाई जिताउनुहोस्। श्रम संस्कृतिले जिम्मा लिन्छ यो देशलाई उठाउने है। तपाईँहरूलाई लाग्ला हेर्दाखेरि फुच्चे फुच्चे केटा छ है, नपत्याउलो होला नपत्यारिलो मैला धैला लुगा लाएर हिँड्छ, यस्तोले के बनाउँछ भनेर लाग्ला। तर यति कुरा याद राख्नुहोस्, हर्क साम्पाङले जे गर्न सक्छ त्यो अरूले गर्दैन। किनभने देश बनाउनलाई तिनवटा कुरा चाहिन्छ। एउटा चाहिन्छ चाहना, उत्कट चाहना चाहिन्छ। म कस्तो मान्छे हुँ भने रातै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। 24 घन्टाको दिन हुन्छ होइन, त्यसमा 12 घन्टा रात 12 घन्टा दिन हुन्छ। मेरो लागि चाहिँ 2 घन्टा मात्रै रात भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यति धेरै काम गर्न मन चाहन्छु है। त्यसको प्रमाण तपाईँले धरान उपमहानगरपालिकाको एक दुईवटा उदाहरण हेर्दाखेरि हुन्छ। काम गरेर विश्व रेकर्ड यो देशमा कसैले राख्यो भने त्यही हो हर्क साम्पाङ है। त्यसो भएको कारणले त्यो खालको चाहना चाहिन्छ यो देश बनाउनका लागि। यो देश बनाउनका लागि क्षमता चाहिन्छ, चाहना मात्रै भएर पनि भएन, क्षमता चाहिन्छ। त्यो क्षमता भएको मान्छे पनि हौँ श्रम संस्कृतिमा आबद्ध मान्छेहरू है। त्यसो भएको कारणले गर्दाखेरि चाहना, क्षमता र तरिका पनि थाहा हुनुपर्छ देश बनाउने है। देश बनाउने तरिका भनेको विदेशबाट ऋण लिएर बाटो बनाउँछु भनेर देश बन्दैन है। आजको छाक चाहिँ म यो घरबाट सापटी लिएर खान्छु, भोलिको छाक त्यो पल्लो घरबाट लिन्छु, पर्सिको छाक त्यो पल्लो घरबाट लिन्छु, दसैँ ऊ त्यो परको बजारको चाहिँ नि तपाईँको घरबाट लिन्छु, तिहार मनाउनलाई यताबाट पैसा लिन्छु भनेर हाम्रो जीवन चल्छ? त्यस्तो ढङ्गबाट देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँको दुईटा हात तपाईँले यो देशको विकासका लागि, तपाईँको गुजारा, तपाईँको उद्यम गर्नका लागि चलाउनुपर्छ। त्यो जाँगरिलो दुईटा हात हेर्न म चाहन्छु। देखाइदिनु त कतिवटा हात छ यहाँ? यतातिर हेर्नु, सबैजनाको हेर्नु, दुईवटा हात। यही, धन्यवाद। यिनै हुन् ती हात जसले विदेश बनाउन सक्यो, होइन? तर यो स्वदेश चाहिँ किन बनेन त आज? म प्रश्न गर्न चाहन्छु, विदेशमा त हामी साउदीमा काम गरिरहेका छौँ, मलेसियामा काम गरिरहेका छौँ, कोरियामा काम गरिरहेका छौँ, कहाँ काम गरेको छैन नेपालीले? नेपालीले विदेश त बनायो त, है, हाम्रै पसिनाले बन्यो त गगनचुम्बी महलहरूदेखि लिएर हरेक कुरा, तर यही देशको बाटो बनाउन सकेन, धुलोमा हिँडिरहेका छौँ हामी। यही देशको खेतबारीमा, तपाईँ हाम्रै खेतबारीमा आउने कुलो बनाउन सकेनौँ, कुलो भत्किरहेछ आज। खाने पानी जस्तो नाथे आधारभूत आवश्यकताको परिपूर्ति गर्न नसकेर रुइरहेछौँ हामी।